So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। दिनभरि पानी परेर नि हामी बसेको ठाउँ चाहिँ यस्तो बवाल भइरहेको छ गाइजहरू। हेर्नु त, रात परिसक्यो, 6 बजिसक्यो गाइजहरू अहिले चाहिँ मोरिससको है। ल हेर्नु गाइजहरू, यस्तो बवाल भइरहेको छ क्या। अहिले मात्र हल्का उग्रेको हो क्या, पानी पानी छ यता पनि हो। अनि सो गाइजहरू, च्यानलमा नयाँ भने सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू। मेरो च्यानल चाहिँ मोरिससबारे डेली इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। के हो क्या गाइजहरू यार, के हो पारा? अनि सब्सक्राइब छैन त, सब्सक्राइब हान्नु पऱ्यो नि त गाइजहरू, सपोर्ट गर्नु पऱ्यो है। अनि सो गाइजहरू, आज चाहिँ होइन तपाईँहरूको लागि भनेर है इम्पोर्टेन्ट कमेन्टको मैले होइन भिडियो लिएर आएको छु है गाइजहरू है। सबैजना धेरैजना विदेश त आउनु त आउँछ है, सबैजना नेपाली दाजुभाइहरू जुनै देश भए पनि जानु चाहिँ जान्छ, तर त्यो देशबाट पैसा पठाउन कतिको सजिलो छ, कतिको गाह्रो छ भन्ने विषयमा होइन पुरा जान्नुपर्ने हुन्छ कि गाइजहरू है। अनि मलाई धेरैजनाले पनि सोधिसक्नुभयो यो विषयमा है। अब जस्तै नयाँ नयाँ देशहरू त अहिले नयाँ नयाँ देशहरू आएको छ होइन, प्रायः नयाँ नयाँ देशहरू जाने मान्छेहरू बढिरहेको छ नि त गाइजहरू होइन। अनि सो त्यहाँबाट चाहिँ नेपाल पैसा पठाउन कतिको गाह्रो छ त भने होइन, एकजना ब्रदरले नेपालमा त पैसा पठाउन गाह्रो हो कि अरू देश पनि गाह्रो हुन्छ भनेर सोध्नु भएको रहेछ है। अब यस्तो हुन्छ, अब यहाँनिर लाइनमा उहाँ मनीग्रामबाट गएर पठायो भने त है लाइनमा त बस्नै पर्छ, आइएमई नेपालमा गर्नु गऱ्यो भने है। अब ब्याङ्कबाट ब्याङ्क ट्रान्सफर गर्दाखेरि चाहिँ इन्डियासँग चाहिँ यहाँको सम्झौता छ नि त, इन्डियासँग यहाँको लिङ्क छ है, इन्डियासँग यहाँको लिङ्क छ। इन्डियामा चाहिँ यहाँ इन्डियाको एटिएम कार्डहरू त चल्छ यहाँनिर भन्ने सुनेको छु है मैले। कतिजनाले इन्डियाको एटिएम कार्डहरू चलाइरहेको छ इन्डियनहरूले होइन। त्यसरी है त्यस्तो भएपछि त उनीहरूको त आरामले जान्छ गाइजहरू, किनकि यहाँ इन्डियासँग सम्झौता छ, हाम्रो नेपालसँग पो सम्झौता छैन त यहाँको मोरिससको होइन। अनि सो त्यही भएर अलिकति गाह्रो हुन्छ क्या पैसा पठाउनु चाहिँ है। कसरी चाहिँ गाह्रो हुन्छ भने जस्तै अब होइन आइएमई गर्नु पऱ्यो भने गाह्रो हुन्छ, ब्याङ्कबाट पठाउँदा टाइम लाग्छ। तर है तपाईँहरूले है छिटो छरितो पैसा पठाउनु मन छ यदि भने चाहिँ हाम्रो पात्रो यदि कसैलाई थाहा छ छैन I don't know गाइजहरू है, हाम्रो पात्रोबाट नि एकदमै छिटो पैसा जान्छ है। पैसा चाहिँ अब त्यही हो गाइजहरू, अलिकति गाह्रै हुन्छ नेपाल चाहिँ है। यहाँको मोरिससको ब्याङ्कबाट नेपाल पनि ब्याङ्क एकाउन्टमा पठाउँदाखेरि चाहिँ टाइम लाग्छ, पेन्डिङमा बसिदिन्छ है। अब आइएमई गर्दाखेरि तुकुतु निस्किन्छ नेपालमा, त्यो तपाईँहरूलाई राम्रोसँग थाहा होला। त्यो आइएमई गर्दाखेरि अब बिहानै छिट्टै उठेर जानु पऱ्यो, लाइनमा बस्नु पऱ्यो है। अब सेलेरी दिने टाइममा तपाईँहरूको ढिलो सेलेरी दिन्छ भने होइन, अब तपाईँहरू एकदमै ढिलो सेलेरी दिन्छ, जस्तै कि 28 तारिक, 29 तारिक, 30 तारिक, 1 तारिक, 2 तारिक दिन्छ भने चाहिँ एकदमै धेरै गाह्रो हुन्छ, किनकि धेरै लामो लाइन हुन्छ है गाइजहरू, धेरै लामो लाइन हुन्छ। एक सय डेढ सयसम्म मान्छे हुन्छ है गाइजहरू पठाउने क्या। त्योभन्दा अगाडि अगाडि जस्तै हाम्रो 25 तारिक दियो अब होइन, आज दिउँसो गएर दाइहरूले धेरैजनाले पठाए पालो पिलो गएर दुई तिन मिनट, दुई तिन मिनटमा होइन, त्यस्तो हुन्छ है। नजिकै छ भने चाहिँ यदि अब मैले चाहिँ भनेको म चाहिँ आइएमई अस्ति नयाँमा चाहिँ कति 2 खेप कि 3 खेप चाहिँ मैले यहाँबाट ब्याङ्कबाट पठाएँ कि मतलब कि आइएमई गरेँ। त्यस पछाडि मैले रेगुलर हाम्रो पात्रोबाट पठाइरहेको छु क्या गाइजहरू है। हाम्रो पात्रोबाट राम्रो रेट पनि पाउँछ है, डलरमा कन्भर्ट हुन्छ, आफूले हिसाब चाहिँ गरेर त्यहाँनिर हाल्नुपर्ने हुन्छ है, डलरमा कन्भर्ट हुन्छ। अस्ति मैले पहिलोचोटि पठाउँदा 132 रुपियाँले पठाएको थिएँ 1 डलरको है, त्यस पछाडि 134ले पठाएको थिएँ होइन, अनि त्यस पछाडि भनेको 136ले पठाएको थिएँ होइन, अनि अहिले भनेको मैले 137ले पठाएँ क्या गाइजहरू। एकदमै धेरै राम्रो रेट पाइरहेको छु क्या अहिलेसम्म चाहिँ है मैले। अब हाम्रो पात्रोबाट कतिजना पैसा जान्छ जाँदैन, कतिजनाको होइन समस्या आयो भनेर सुनिरहेको थिएँ है। समस्या आउँछ आउँदैन होइन, आउँछ कुनै कुनै बेला त्यो साइबर हुन्छ नि, ह्याङ हुन्छ, साइबर ल्याग हुन्छ, के हुन्छ कसो हुन्छ, नेटवर्क इस्यु हुन्छ होइन, त्यही भएर। तर मैले पठाउँदा चाहिँ अहिलेसम्म गएको छैन है गाइजहरू, ए मतलब कि सरी गइरहेको छ है, राम्रोसँग गइरहेको छ पैसा, तुक्को तुक गइरहेको छ होइन। अब जति पठाए पनि तुक्को तुक गइरहेको छ गाइजहरू, तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ हाम्रो पात्रोबाट है। अनि गाइजहरू अहिले एकजना ब्रदरले कमेन्ट गर्नुभएको छ मोरिससमा चुनाव हुँदैछ भनेर है। चुनाव सुनाव केही पनि छैन, चुनाव सकिसक्यो यहाँनिर है, चुनावहरू केही पनि छैन यहाँनिर। चुनाव भनेको लगभग अब कति वर्षमा हुन्छ थाहा छैन यहाँनिर गाइजहरू है। चुनाव छैन यहाँनिर, केही भएकै छैन भनौँ न। हामी आउनुभन्दा अगाडि नै चुनाव सकेको, अब हामी आएको 10 महिना भइसक्यो, 1 वर्ष हुन आँटिसक्यो गाइजहरू, कहाँको चुनाव हुन्छ होइन? कसले भन्नु चुनाव भन्ने तपाईँलाई? मेन पावरले भन्नु होला होइन। मेन पावरको मुखमा चप्पलै चप्पलै हान्दा हुन्छ है गाइजहरू। मेन पावरले चाहिँ नि लास्टै डुबाइरहेको छ क्या है। चुनाव छ भन्ने ढिलो यताउति होइन, चुनाव सुनाव केही छैन, केही प्रब्लम छैन गाइजहरू है। प्रब्लम भनेको नेपालमै छ, नेपालकै मेन पावरले गर्छ प्रब्लम। प्रब्लम क्रिएट गर्ने भनेको नेपालकै मेन पावरले हो। यहाँबाट केही पनि भन्दैन क्या, यहाँबाट जति टाइम लाग्छ त्यति भन्ने मेन पावरले। मेन पावरले झुल्याउनु यताउति गर्नको लागि चाहिँ होइन, मेन पावरले नै प्रब्लम क्रिएट गर्ने हो क्या गाइजहरू है। यहाँको कुनै प्रब्लम छैन क्या। मेन पावरले चुनाव छ यति यस्तो छ उस्तो छ भन्दैछ भने है तपाईँले सिधा जवाब दिन सक्नुहुन्छ, म यहाँ मोरिससमा छु, अहिले केही पनि चुनाव सुनाव छैन क्या है। अहिले चाहिँ होइन एकजना ब्रदरले सोध्नु भएको रहेछ है, म फिनिक्स मल छेउमा छु, कता छु भनेर। म चाहिँ क्युपिपमा छु है ब्रदर है। यही हो म बसेको सिटी चाहिँ यही हो, क्युपिप हो यो चाहिँ होइन। ऊ त्यहाँनिर मेट्रोको लास्ट स्टेसन छ होइन यहाँनिर है। त्यहाँबाट सर यता आउनुपर्छ वल्लोपट्टि डाँडापट्टि है, वल्लो डाँडा ऊ त्यो पल्लो गोलो भएको डाँडापट्टि होइन, वल्लोपट्टि डाँडा आउनु हाम्रो रुम आइपुग्छ है त। अनि म चाहिँ क्युपिपमा छु है गाइजहरू है त। अनि सो गाइजहरू सबैजनाले माया सपोर्ट गरिदिनु होला है, सबैजनाले सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला गाइजहरू। धेरैजना सब्सक्राइब गर्नुभएको छैन कि गाइजहरू है त।